विगतको सातामा मैले मयूर प्वाख कुन ठाउँमा कसरी राख्दाखेरि वास्तुदोष निवारण हुँदछन् भन्ने कुराहरू जानकारी गराएको थिएँ। यसरी नै हामीहरूले आफ्नो घरलाई सजाउनको लागि, आफ्नो अफिसलाई सजाउनको लागि फोटाहरू राख्ने गर्दछौँ र कुन फोटोले कस्तो प्रभाव पार्दछ, किन भन्दा हाम्रो अफिस होस्, घर होस्, हामीले भित्तामा झुन्ड्याएका फोटाहरूले पनि हाम्रो वास्तुलाई अत्यन्त प्रभाव पारिरहेका हुन्छन्। यदि हजुरहरूले डुब्दै गरेको नौवा अर्थात् डुब्दै गरेको जहाज जुन पानीमा हुन्छ, यदि त्यस्तो फोटो भित्तामा लगेर राख्नु भएको छ भने त्यसले नकारात्मक प्रभाव पार्नेछ हजुरहरूको जीवनमा। किन भन्दा त्यो डुब्दै गरेको जहाजमा नकारात्मक शक्ति भरिनेछ र त्यहाँ भएका यदि हजुरका बच्चा बच्ची हुनुहुन्छ, हजुरको घरमा यदि वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको जीवनमा स्वास्थ्यमा धेरै नै समस्याहरू आउनेछन्। हो, यसरी नै कुन फोटो राख्नाले कस्तो फल प्राप्त हुन्छ, अर्थात् घरमा कस्तो कस्तो फोटो राख्ने त, कुन फोटो राख्दाखेरि वास्तुदोष निवारण गर्न सकिन्छ, कुन फोटो राख्दा अत्यन्त राम्रो हुनेछ भन्ने कुरा नै म जानकारी गराउनेछु। हजुरहरूले यदि आफ्नो अफिसमा होस् अथवा आफ्नो बैठक कोठामा होस् अथवा आफ्नो बेडरुममा होस्, यदि दगुर्दै गरेका घोडाको फोटोहरू राख्नुहुन्छ, अर्थात् घोडामा पनि कि 5वटा होस् कि 7वटा होस्, किन भन्दा दगुर्दै गरेको घोडामा यस्तो शक्ति मानिएको छ कि त्यस व्यक्ति जसले त्यो घरमा बस्दछ अथवा जसले त्यो निरन्तर त्यो फोटोलाई देख्दछ भने उसको भाग्य, उसको कर्म पनि घोडा दगुरे जस्तै अत्यन्त दगुर्दै जानेछ र अत्यन्त शुभ हुनेछ। र त्यो दगुर्दै गरेको फोटोलाई अझ पूर्व दिशामा लगेर राख्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ र त्यसले घरमा भएको वास्तु दोषलाई पनि निवारण गर्नेछ। हजुरहरूको बच्चाहरूको लागि प्रगतिमा अत्यन्त राम्रो प्रतिफल त्यसले दिनेछ। यसरी नै दोस्रो नम्बरमा घरमा अथवा यसलाई स्पेसल यदि हजुरहरूको अफिसहरूमा एउटा लक्ष्मी माताको फोटो किनेर अथवा कुबेर यन्त्र किनेर अफिसमा राख्नुहुन्छ उत्तर दिशा अथवा पूर्व दिशातिर, अथवा हजुरहरूको मुख ठ्याक्क त्यो यन्त्रमा देखिने गरी, फोटोमा देखिने गरी यदि राख्नुहुन्छ भने त्यसले धनमा निरन्तर वृद्धि गर्दै जानेछ र रुकावट भएका पैसाहरू उठ्न थाल्नेछन्, सकारात्मक प्रभाव पर्न थाल्नेछ। यदि कोही व्यक्तिहरू नेगेटिभ भाइब्रेसन बोकेर आइरहेका छन् अफिसमा, घरमा भने पनि त्यसले सकारात्मक ऊर्जा हजुरहरूको घरमा प्रभावित गर्नेछ र सकारात्मक बन्दै जानेछ धन सम्पत्तिको लागि, आर्थिक पक्षको लागि। यसरी नै तेस्रो नम्बरमा हजुरहरूको घर भर्याङ मिलिरहेको छैन, कोठा मिलिरहेको छैन, अफिसमा बस्ने ठाउँ मिलिरहेको छैन, हजुरहरू उत्तर दिशामा बसिराख्नु भएको छ, दक्षिण दिशा फर्किराख्नु भएको छ, हो यस्तो समस्याहरू छन् भने माछा पाउँदछौँ हामीले, माछाको फोटो हुन्छ। अझ कस्तो माछा, सिङ्गल माछा हुनु भएन, माछा पानीमा तैरिरहेको माछाको फोटो यदि हजुरहरूले बैठक रुममा अथवा अफिसमा अथवा घरमा यदि ल्याएर राख्नुहुन्छ भने त्यो माछाले के गर्छ, वास्तु दोषलाई निवारण गर्दछ। अथवा हजुरहरूले ओरिजिनल माछा नै पनि ल्याएर राख्न सक्नुहुन्छ र त्यसले नकारात्मक, यदि वास्तु दोषले अत्यन्त पीडित हुनुहुन्छ, घरमा जाने बित्तिकै धेरै रिस उठ्न थाल्दछ, गरेका कामहरूको आफूलाई सन्तुष्टि हुँदैन, जति प्रयास गरे पनि कामहरू बनिरहेका छैनन् भने यदि माछाको फोटो लगेर मात्रै भए पनि राख्नुहुन्छ भने त्यसले पक्कै पनि केही न केही सकारात्मक प्रभाव पार्नेछ, सकारात्मक ऊर्जा छर्नेछ र अत्यन्त राम्रो बन्दै जानेछ। यसरी नै हाँस हामीले थाहा पाउँदछौँ, हाँसको फोटो यदि घरमा लगेर राखिन्छ अथवा स्पेसल अफिसमा यदि हाँसको फोटो राख्नुहुन्छ भने हाँसमा यति राम्रो शक्ति छ। अथवा फेरि तपाईँले दुईटा हाँस जोडिएको ल्याएर राख्नुहुन्छ भने त्यो प्रेमको प्रतीक मानिन्छ। त्यो कारणले गर्दाखेरि मन अलिकति भाँडिन सक्दछ, कोही विपरीत लिङ्गीप्रति अत्यन्त मोह बढ्न सक्दछ। तर सिङ्गल एउटा हाँसको मात्रै फोटो ल्याएर पनि यदि घरमा राख्नुहुन्छ भने त्यसले धन सम्पत्तिको लागि अत्यन्त राम्रो ऊर्जा छर्नेछ र रोकिरहेका पैसाहरू आउनेछन्, कुबेर समान धनी बन्ने खालका योगहरू पनि बन्नेछन् र सुख समृद्धिहरू बढ्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै हजुरहरूको घरमा श्रीमान श्रीमती बीच अत्यन्त धेरै डिस्कस पर्दछ, आफ्नै सन्तान पक्षमा पनि राम्रा कुराहरू बन्दैनन् अथवा आफ्नो छोरा बुहारीमा पनि केही मत मतान्तरहरू भइरहेछन्। दिनदिनैको डिस्कसले गर्दा, दिनदिनैको स्वास्थ्य समस्याले गर्दा अत्यन्त पीडित हुनुहुन्छ भने यदि घरमा ल्याएर राधा कृष्ण भगवानको अर्थात् जुन रास रचाउँदै गरेको फोटो पाइन्छ भगवान कृष्ण र भगवान राधाको हो, यस्तो फोटो ल्याएर यदि घरमा राख्नुहुन्छ भने दाम्पत्य जीवन अत्यन्त धेरै राम्रो बन्नेछ। मत मतान्तरहरू जति छन् ती हट्दै जानेछन् र यदि कसैसँग कसैको मत मिल्दैन भने पनि ती पक्षहरू अत्यन्त राम्रो बन्दै जानेछन्। र यसरी नै हजुरहरूको आएका पाहुना अतिथि आउने बित्तिकै पनि रिस उठ्दछ, अर्थात् कोही आउने बित्तिकै रिस उठ्दछ, छोराको बुवासँग कुरो बन्दैन, बुहारीको सासूसँग कुरो बन्दैन, त्यस्तो अवस्थाको केही समस्याहरू छन् भने हजुरहरूले यदि बेडरुममा लगेर आफ्नो सपरिवार हाँस्दै गरेको यदि फोटो पूर्व दिशामा अर्थात् आफ्नो सिरानी माथि राख्नुहुन्छ अथवा उत्तर दिशामा राख्नुहुन्छ भने त्यसमा मतहरू मिल्दै जानेछन् र मतहरू अत्यन्त राम्रा बन्दै जानेछन्। घर परिवारमा अत्यन्त सुख समृद्धिहरू बढ्दै जाने खालका योगहरू देखिन्छन्। र हजुरहरूलाई त यो मैले टिप्स दिएँ, तर यो टिप्सले कसरी अब के आज फोटो राख्ने बित्तिकै 2-4 दिनमा काम गरिहाल्छ भन्ने कुराहरू हुँदैन। यसले बिस्तारै हजुरहरूलाई प्रभाव पार्दै जानेछ र बिस्तारै यसको प्रभावहरू हजुरहरूले देख्दै जानुहुनेछ। र राख्ने बित्तिकै अब मत मिल्छ भन्ने कुरातिर नलाग्नुहोला र त्यसले बिस्तारै काम गर्नेछ, अलिकति ढिलो ढिलो काम गर्नेछ र सकारात्मक ऊर्जाहरू सर्दै जानेछन्। र मैले लिएर आएको टिप्सहरू यी नै थिए। यदि यसलाई हजुरहरूले फलो गर्दै जानुहुन्छ, यसलाई अगाडि बढाउँदै जानुहुन्छ भने पक्कै पनि हजुरहरूकोमा भएका वास्तु दोषहरू हुन्छन्, मत मतान्तरका जति समस्याहरू छन् ती निवारण हुनेछन्। र हाम्रो पेजलाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हवस् त, नमस्ते।